सुगरका बिरामीहरूले यी 11 प्रकारका जाँचहरू नियमित रूपमा गर्नै पर्ने हुन्छ। धेरैजना बिरामीहरू खाना अघिको र खाना पछिको सुगरको मात्राको बारेमा मात्रै सचेत हुनुहुन्छ, तर यो बाहेक अरू के के जाँच गर्नुपर्छ हेरौँ है त। नम्बर 1, 2 र 3 त सुगर नियन्त्रणमा छ कि छैन हेर्ने जाँच भइहाल्यो, जसमा fasting blood sugar, postprandial blood sugar र HbA1c अर्थात् खाना अघिको सुगरको मात्रा, खाना पछिको सुगरको मात्रा र 3 महिनासम्मको सुगरको मात्रा हेर्ने जाँच। यदि तपाईँले 3 महिनाको सुगरको मात्राको मापन हरेक 3-3 महिनामा गरिराख्नु भएको छैन भने त्यस्तो अवस्थामा खाना अघि र खाना पछिको सुगरको जाँच प्रत्येक महिना गरिराख्नुपर्ने हुन्छ। तर यदि तपाईँले हरेक 3-3 महिनामा 3 महिनाको सुगरको जाँच HbA1c गरिराख्नु भएको छ भने हरेक 3 महिनामा खाना अघि र खाना पछिको सुगरको जाँच गर्न सक्नुहुन्छ। अथवा यदि तपाईँको सुगरको औषधि परिवर्तन गरेको अवस्थामा अथवा कुनै लक्षणहरू आएको अवस्थामा अथवा तपाईँको चिकित्सकले आवश्यक ठानेको अवस्थामा भने त्योभन्दा अन्य समयमा पनि जाँच गर्नुपर्ने हुनसक्छ। त्यस्तै 3 महिनाको सुगरको जाँच भने तपाईँको खाली पेटको र खानापछिको सुगर पूर्ण रूपमा नियन्त्रण छैन अथवा नियमित रूपमा खाली पेट र खानापछिको सुगरको जाँच गर्नुभएको छैन भने हरेक 3 महिनामा हेर्नुपर्ने हुन्छ। र तपाईँको सुगर हरेक समय कन्ट्रोलमा छ भने 6-6 महिनामा यो जाँच गर्दा हुन्छ। त्यही 4 नम्बरमा कोलेस्ट्रोलको जाँच अथवा लिपिड प्रोफाइल, यो जाँच तपाईँले हरेक 3 देखि 6 महिनाको बिचमा गरिराख्नुपर्ने हुन्छ। किनभने यसै त सुगर बढी हुनाले तपाईँको मुटुमा, मृगौलामा, रक्तनलीहरूमा समस्या पुर्याउने जोखिम हुन्छ। साथसाथै कोलेस्ट्रोलले पनि उक्त जोखिमलाई बढाउँछ। त्यसको साथै कोलेस्ट्रोलको मात्रा शरीरमा बढी हुनाले पनि यसले सुगरको मात्रा कम हुन दिँदैन। त्यसकारण सुगर सँगसँगै कोलेस्ट्रोलको जाँच पनि नियमित रूपमा गरिराख्नुपर्ने हुन्छ। यसमा तपाईँले सुगर बाहेक अरू पनि समस्या छ भने हरेक 3-3 महिनामा गर्नुपर्ने हुन्छ। अरू केही छैन भने 6-6 महिनामा कम्तीमा कोलेस्ट्रोलको जाँच गर्नुपर्ने हुन्छ। नम्बर 5, ब्लड प्रेसरको जाँच। ब्लड प्रेसर सुगरको बिरामीले हरेक महिना जाँच गर्नुपर्ने हुन्छ र अनि सामान्य व्यक्तिलाई भन्दा पनि सुगरको बिरामीले ब्लड प्रेसरलाई एकदमै कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ मृगौलाको जाँच, जसमा नम्बर 6 पिसाबको जाँच र नम्बर 7 रेनल फङ्सन टेस्ट हामी हेर्छौँ। यी जाँचहरू कम्तीमा 6-6 महिनामा नियमित रूपमा गरिराख्नुपर्ने हुन्छ, जसमा पनि मृगौलामा समस्या आउन लागेको कि नलागेको भनेर सुरुमा थाहा हुने जाँच भनेको पिसाबको जाँच गरेर हो। त्यसकारण पिसाबको युरिन माइक्रोस्कोपिक एक्जामिनेसन भन्ने जाँच तपाईँहरूले कम्तीमा 6-6 महिनामा गरिराख्नुपर्ने हुन्छ। त्यस्तै 8 नम्बरमा छ युरिक एसिडको जाँच। युरिक एसिडको मात्रा बढी हुनाले पनि यसले मुटुमा, रक्तनलीमा समस्या ल्याउन सक्छ, जसकारण सुगरसँगै युरिक एसिडको जाँच पनि हरेक 6-6 महिनामा गरिराख्नुपर्ने हुन्छ। नम्बर 9, आँखाको जाँच, डाइलेटेड I examination. यो जाँच तपाईँले सुगर भएको थाहा पाउने बित्तिकै एकचोटि गर्नुपर्ने हुन्छ र त्यसपछि आँखाको चिकित्सकको सल्लाह बमोजिम तपाईँले जाँच गरिराख्नुपर्ने हुन्छ। तपाईँको सुगरको प्रकार र आँखाको अहिले भएको अवस्थाको आधारमा कति कति समयमा जाँच गर्ने फरक हुन जान सक्छ। त्यसकारण चिकित्सकको सल्लाह बमोजिम अथवा चिकित्सकले केही नभन्नुभएको अवस्थामा पनि कम्तीमा हरेक 2-2 वर्षमा आँखाको जाँच गर्नुपर्ने हुन्छ। नम्बर 10, मुटुको जाँच अर्थात् ECG। यो जाँच तपाईँले हरेक 1-1 वर्षमा गर्नुपर्ने हुन्छ। त्यसै गरी 11 नम्बरमा छ शारीरिक जाँच अर्थात् हेड टु टो एक्जामिनेसन। यसमा तपाईँको चिकित्सकले सुगरले गर्दाखेरि शरीरमा कुनै जोखिम आउन लागेको छ कि छैन भनेर जाँच गर्ने गर्नुहुन्छ। विशेष गरी सुगरको कारणले नसामा, हातखुट्टाका नसामा पार्ने समस्याहरू आउन लागेको छ कि छैन भनेर हेर्ने गरिन्छ।